ल गुड मर्निङ भन्न मिल्दैन, गुड इभिनिङ भइसक्यो यता। यो माछा अझै 4-5वटा जति बाँकी थिए, अस्ति 7वटा जति मारिसकेपछि पनि यो नहरमा बहुत ठुल्ठुला माछा देखिँदा रहेछन् र मार्नको लागि भनेर, समात्नको लागि भनेर म आएको थिएँ। देखेँ नहरमा दुईवटा देखेँ। त्यसपछि पछाडिपट्टि त्यो जुन पोखरी छ त्यो पोखरीमा चाहिँ 3-4वटा देखेको थिएँ माथि बसिरहेको। र लाटो चाहिँ लाटै हुँदो रहेछ। माछा चिप्लो भएको हिसाबले प्राकृतिक रूपमै, र अब म अलिकति डराउने भएको हिसाबले पनि समात्न सकिनँ। अब अझ एक दिन एउटा विशेष स्ट्रिङ अपरेसन गरेर माछाहरूलाई ट्याक्कसँगले समातेर म तपाईँहरूलाई देखाउँछु। जस्तो यस्तैमा को माथि हुँदो रहेछन्। अब अहिले रात पनि पर्यो, सो त्यति देख्न सकिएन। यसलाई चाहिँ म हिँडेँ, साँझ पर्यो र यसरी अस्ति 7वटा माछा समातियो। हामीले भन्दा नि इन्डोनेसियाको साथीहरू दुईजना थियो, उनीहरूले समाते। अनि आज म एक्लै यसो हिँडिरहेको बेलामा छन् कि छैनन् भनेर हेरेको देखेँ। खासमा माछा समात्न चाहिँ आएको थिइनँ, हेर्नको लागि आएको थिएँ आज चाहिँ। अनि समात्न पऱ्यो भनेर रमाइलोका लागि एकछिन यसो पोखरीमा छिरिहालेँ र माछाहरू देखेँ पनि जस सदा यताउता कस्तो हुँदो रहेछ एक्सपिरियन्स समात्दाको भनेर हेर्दाखेरि रमाइलो भयो समग्रमा। पानी चाहिँ मैले धमिलाएर छोडेँ, हिँडेको भएर यसमा हो कि पानी म हिँडेको भएर धमिलिएको छ नि, त्यस्तो छ। हस् त, बाई। अब यतापट्टि फेरि खोलोमा चाहिँ नहर छैन रहेछ, मतलब सबै घाँसले ढाकेको र सरसफाइ खासै नगरेका रहेछन् यतापट्टि चाहिँ। त्यही भएर अब यो साइडमा माछा फेला पार्ने सम्भावना न्यून रहेछ, छैन भन्दा पनि भयो। यो साइडमा चाहिँ रहन्छ। अब म त्यहाँ पर त्यो पुल जुन गाडी हिँडिरहेको छ त्यो पुलसम्म पुग्छु र त्यसको तल चाहिँ माछा पाइने छ कि छैन, त्यहाँ खोला छ कि छैन। जस्तो यहाँ देखिएछ नि यो ताल जस्तो कि, यस्तोमा पनि हुन सक्ने सम्भावना हुन्छ, तर यसमा गाडी नबनिसक्छ। यो स्पेस हेर्दै हिँड्नु पऱ्यो कता कता सम्भावना छ भनेर। त्यो यहाँबाट त देखिँदैन, देखिन्छ त माछाहरूको अवस्था। यहाँबाट देखिँदैन, रात पनि पऱ्यो। यता माछा छैन। रात परेर सूर्य अस्त हुन लागिसक्यो उता। सोचिरहेको छु म एउटा फोटो लिन्छु यसमा है त। र मैले अलिकति फोटोहरू लिइसकेपछि म त्यो ठाउँबाट फर्केँ। राति भएको कारणले त्यति राम्रो फोटो आउन सकेन र माथि जुन लागिरहेको छ, त्यो जुन देख्नुभएको छ, त्यो जुन हो। धेरै राम्रो सुन्दर देखिएको छ पूर्णेको जुन चाहिँ। आज सायद त्रयोदशी होला, राम्रो देखिएको छ धेरै नै। यतिखेर रातिको कति बजेको छ भन्दाखेरि 8 बजेको छ र 8 बजे पनि यत्तिको उज्यालो छ। रात लामो भएको बेलामा धेरै नै उज्यालो छ, राम्रो देखिएको छ नाइट भ्यू पनि। अब हामी बस्ने चाहिँ त्यहाँ परको त्यो जुन होटल देखिएको छ त्यसमा हो। म यतापट्टि वारी छु। Now I'm going to zebra cross. Fine. Fine, good. Today I want to go through this road. Let's see what happened. यो बाटो म गएको छैन र आज म यो बाटो जाँदैछु। यो बाटो म गएको छैन, आज म यो बाटो जाँदैछु। हेरौँ कस्तो छ बाटो, कतै टुङ्गिन्छ या अगाडि बढ्छ, हेरौँ है त। लाइटले गर्दाखेरि राम्रो देखिएको छ। And it's very good. शीतल छ, सर हावा चलेको छ। यतिखेर नाचो भनेको गर्मीको समय हो भने साँझ पख शीतल छ एकदमै। र म यो बाटो जाँदैछु।